So hello friends, welcome back again with another new video. आजको भिडियो फेरि पनि मेरो ब्लगमा छैन, फिलहाल म एक्सप्लोरिङ गर्न जाँदैछैन भिडियोलाई होइन, त्यसको कोही भिडियो छैन अहिले मसँग फिलहालको लागि। जसले पनि मेरो एक्सप्लोर भिडियो हुँदैन भनेपछि मैले केही न केही रिभ्यू भिडियो हालेकै हुन्छु आफ्नो च्यानलमा। सो आजको भिडियो हुनेवाला छ हाम्रो speed meter, computer speed meter, जो बाइसाइकल स्पिड मिटर हुन्छ त्यसलाई नाप्नको लागि, किलोमिटर नाप्नको लागि, टाइम अर बाहिरको वेदरहरूको बारेमा नाप्नको लागि एउटा कम्प्युटर स्पिड मिटर। सो आज म त्यो तपाईँलाई रिभिल गर्न जाँदैछु र त्यसलाई कसरी फिट गर्छ और त्यसको पुरा फङ्सनहरू कसरी सेट गर्छ त्यो आज मैले बताउन जाँदैछु। और हेरौँ हामीले त्यो प्रपरली त्यसले काम गर्छ कि गर्दैन। हेलो साथीहरू, नमस्ते, सलाम अलैकुम सबैलाई भन्न चाहन्छु। आज मैले जो अनबक्सिङ गर्न जाँदैछु, अघि नै तपाईँलाई बताइदिइसकेँ हामीले के गर्न जाँदैछौँ। सो म त्यसको बारेमा सबै डिटेल्समा बताइदिन्छु, त्यसलाई कसरी फिक्सिङ गरिन्छ, कसरी त्यसलाई चाहिँ सेटिङ गरिन्छ, त्यसको सेटिङहरू के के छ सबको बारेमा बताउँछु। और मैले यो चाहिँ नि आफ्नो टेमुबाट अर्डर गरेको। टेमुबाट तपाईँलाई थाहा छ 100% चाइनिज माल हुन्छ। और चाइनिज माल धेरै जस्तो मान्छेहरूले भन्छन् चाइनिज माल स्योर हुँदैन, काम गर्छ गर्दैन भनेर, तर I hope यसले काम गर्छ जस्तो लाग्छ मलाई होइन। पहिला जाम यसलाई अनबक्सिङ गरौँ र फिट गरौँ, हेरौँ त्यहाँपछि यसले प्रपर काम गर्छ कि गर्दैन। ओके, सो let's go, पहिला मैले यसलाई ओपन गर्छु। सो गाइस, यो छ हाम्रो कम्प्युटर स्पिड मिटर, तपाईँले देख्न सक्नुहुन्छ यहाँ कम्प्युटर स्पिड मिटर। मैले मोबाइल उल्टा लगाएको छु, त्यस्तै यहाँ राइटिङ पनि उल्टा आइरहेछ। सो अब मैले यसलाई खोल्छु, यसको भित्र के के सामान छ त्यो पहिला हामीले हेरौँ। ओके, यो पुरै सेटिङ छ, तपाईँले देख्न सक्नुहुन्छ यो कम्प्युटर स्पिड मिटर होइन। र यसमा के के छ अझै सामानहरू, यसमा दिएछ एउटा तपाईँको म्याग्नेट सिस्टम दिएछ भित्र, जो साइकलको टायरमा युज गरिन्छ। और यसलाई जिपर दिएछ टाइट गर्नको लागि, वायरलाई टाइट गर्नको लागि। तपाईँले आफ्नो तपाईँको ब्रेक वायर हुन्छ नि, ब्रेक वायरसँग तपाईँले यसलाई टाइट गर्न सक्नुहुन्छ। पहिला यसलाई खोलौँ, यसभित्र के छ हेरौँ होइन। यो छ तपाईँको, यसलाई कसरी फिट गरिन्छ त्यो पनि मैले बताउँछु होइन। और यसमा चाहिँ नि हाम्रो स्पिड मिटर लगाउँछ माथितिर, और यो चाहिँ नि तलतिर म्याग्नेटसित, म्याग्नेटको अगाडि पछाडि लगाइन्छ, कसो लगाइन्छ त्यो पनि मैले तपाईँलाई बताउँछु होइन। फाइनली हाम्रो छ यहाँ स्पिड मिटर। हेर्दाखेरि सानो छ, तर सानो भए पनि यसमा चाहिँ नि डिजिटल लकले गर्दाखेरि यो ठुलो देखिन्छ, तपाईँले देख्न सक्नुहुन्छ यो होइन, ठुलो देखिन्छ। यसमा मैले हाल्छु तपाईँको अहिले ब्याट्री सेट्री हालेर सब फिक्स गरेर देखाउँछु यसले कतिको काम गर्छ होइन। र सेकेन्ड थिङ, ब्याट्री यसमा यो वाला आउँछ, तपाईँले देख्न सक्नुहुन्छ, यो 20-32 ब्याट्री आउँछ। और यो ब्याट्री बहुत लास्टिङ गर्छ, बहुत लास्टिङ गर्छ यो ब्याट्री होइन। सो यो तपाईँले यसमा फिक्स गर्न सक्नुहुन्छ। और यो फिक्स गर्ने तरिका यहाँ पछाडिबाट छ, यसलाई तपाईँले घुमाएर खोल्नु पर्ने हुन्छ और यसभित्र यो ब्याट्री हाल्नु पर्ने हुन्छ। भित्र हाल्नु होइन, यहाँ देख्नुहुन्छ यहाँ हाल्नु और यो हालेर यसलाई घुमाइदिनु, यसो गरेर यो खोलेर बाहिर आयो। यसलाई निल कटरले नै घुमाइदिन्छु, टाइट गरिदिन्छु यसलाई होइन। सो यो देख्न सक्नुहुन्छ तपाईँलाई टाइट भयो और यहाँबाट तपाईँको भयो अन। त्यो साथीहरू जाम अब यसलाई सेट गरौँ। ओके, और सेट गर्नको लागि यसलाई मैले यसको पुरा फङ्सनलाई छेड्नु पर्ने हुन्छ।
त साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट यसको साह्रै फङ्सन तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन। यो तपाईँको स्पिड स्क्यानर छ, माथि किलोमिटर यो साइडमा दिएछ, साइडमा किलोमिटर और स्पिडको 0 यो साइडमा दिन्छ, तलतिर डस्टको दिन्छ होइन, तलतिर म्याक्सिममको स्पिडको दिन्छ। और यहाँबाट तपाईँले यसको सिस्टमलाई हल्का टच गरेपछि यो टच स्क्रिनको छ होइन, तपाईँले यसको सिस्टमलाई चेन्ज गर्न सक्नुहुन्छ यहाँ हेर्नुहोस्। और यो बिचमा राखिदिएपछि तपाईँले यसको लाइट साइट पनि बन्द गर्न सक्नुहुन्छ यसो गरेर होइन। यो लाइट बन्द हुन्छ, फेरि बिचमा यस्तो गरेर दुईवटा हात राखिदिएपछि लाइट अन हुन्छ। और प्लस तपाईँको यहाँ टेम्परेचर सेट गर्न पनि तपाईँलाई मिल्छ होइन, तपाईँले टेम्परेचर वगेरा पुरा सेट गर्न सक्नुहुन्छ। तपाईँहरूले त्यहाँबाट टाइम पनि सेट गर्न सक्नुहुन्छ, टाइमको पनि आउँछ यहाँबाट होइन। अब यो सेट भयो, यहाँ पुरा मैले 0 0मा राख्दैछु होइन, यो पुरै 0 0मा छ। अब जाम यसलाई पहिला साइकलमा सेट गरौँ, साइकलमा सेट गरेर यसले कतिको काम गर्छ त्यहाँबाट थाहा हुन्छ। सो जाम पहिला साइकलमा सेट गरौँ। ओके,
यसलाई फिट गरौँ होइन। यसलाई फिट गर्नको लागि म ठिक्क यसलाई यहाँ राख्छु। यसलाई एकदम सही तरिकाले लगाउनु पर्छ, नभए त यसको म्याग्नेटले साथ दिएन क्या। सो यो भयो हाम्रो अहिले फिट। और यहाँ अहिले मैले यसलाई चक्क घुमाएर हेर्छु यसले काम गरेछ कि गरेन होइन। यहाँ अहिले 2 छ होइन, जाम यसलाई बाहिर ट्राई गरेर। ओके,
त साथीहरू, तपाईँको यो माथिराको स्पिड छ होइन, तलतिरको किलोमिटर छ। अहिले 3 किलोमिटर मैले जति चलाएँ। और त्यहाँपछि क्यालोरिज देखाउँछ, कतिको क्यालोरिज बर्न भयो तपाईँको, 282 क्यालोरिज बर्न भयो भनेर यहाँ देखाउँछ। यहाँ पोइन्ट छ, पोइन्ट यसमा देखिएको छैन होला, यहाँ पोइन्ट छ। सो साथीहरू, यही हो सानो computer, cycle computer speed meter मैले लिएको थिएँ। एकदम चिप प्राइसमा पाउँछ, नेपालको लगभग 400-500 मा पाउँछ। लिएर तपाईँले पनि लगाउन सक्नुहुन्छ र आफ्नो कति किलोमिटर आफूले चलायो भनेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। सो अलमोस्ट ठिकै लाग्यो मलाई यो, not bad, एकदम सस्तोमा तपाईँले आफ्नो किलोमिटर पुरा यसमा हेर्न सक्नुहुन्छ कति चलायो भनेर। सो साथीहरू, यति नै हो सानो भिडियो तपाईँको अगाडि लिएर आउन खोजेको मैले। सो भिडियो कस्तो लाग्यो कमेन्ट्स गर्नुहोला र च्यानलमा नयाँ जोड्नु भएको छ भने लाइक र सब्सक्राइब गरेर साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। त ठिकै छ, आजको लागि यति नै। फेरि भेटौँला नेक्स्ट भिडियोमा मजाको लोकेसन लिएर। तबसम्मको लागि स्टे हेल्दी स्टे गुड भन्न चाहन्छु। बाई।